84मा चाहिँ बहुमतले चाहिँ जित्नै पर्छ।
जित्नै पर्यो।
यी भ्रष्टाचारी घुसखोरी नेताहरूले चाहिँ निकाल्ने, डाँडै कटाउनै पर्छ।
डाँडो कटाउनु पर्छ।
अब सकेछ यिनीहरूलाई छाला काटेर राणाले तिनीलाई त्यो दशरथ र धर्मवती मान्छेलाई यिनीहरूले जसरी झुन्डाएको थिए त्यसरी नै झुन्डाउनु पर्छ। यो आउने चुनावमा चाहिँ यसले चाहिँ जित्छ, हामी चाहिँ निक्लिनु पर्छ भनेर यो दमन गर्ने बाटो हो। यिनीहरूले यो अदालत पनि आर्मी, पुलिस, अदालत, कर्मचारी सबै चाहिँ उसैले चाहिँ आफ्नो उसमा मुठीमा लिएको छ। त्यसैले अन्याय भएको रवि बाबु यो नातु उनीहरूको लागि त मदन भण्डारीले चाहिँ गर्न खोजेको पनि छैन, यो कुरो पनि सुनेको छु मैले। त्यस्तो त्यो चाहिँ नहोस्।
त्यो चाहिँ हुन
लोकतन्त्र स्वतन्त्र हुने त बोल्न पाउने हो नि त नि। अहिले त यो गणतन्त्र आएछ, के के नै गर्दा चाइनामा गणतन्त्र छ, त्यो चाइना र यहाँ मिल्छ? लुटतन्त्र, गणतन्त्र होइन लुटतन्त्र। यो जनतालाई हत्याएर मारेर 19 दिन जनआन्दोलन भएन। शुक्रचार्य शास्त्री, धजराज माथि, दशरथ चन्द्र, गङ्गालाल 22 वर्षको उमेरको मान्छेलाई लगेर झुन्ड्याएर मार्यो। अन्त पढे लेखे नि हामीलाई सिद्धाउँदैन भनेर त राणाले तोकेर थियो नि त। पढ्न लेख्न त स्कुल पाठशाला त खोलेको थियो, दिएको थिएन
राणा शासनमा होइन?
त्यो राणा शासनमा। अहिले त्योभन्दा यो वार्ता भयो नि अहिले।
दुवैजना बालाई स्वागत छ, आरामै हुनुहुन्छ। आज रास्वपाको पार्टी कार्यालयमा आउनु भएको छ होइन?
हजुर, हजुर, गरिसक्यो।
हस्ताक्षर गर्न आउनु भयो होइन त? गर्नुभयो हस्ताक्षर?
गरिसक्यो।
आज रविलाई कसरी सम्झिनुहुन्छ तपाईँले?
हामीले जसरी भयो जित्नु पऱ्यो।
रवि जसरी त्यहाँबाट निकालिएर अब कानुनबाट चाहिँ नि त्यो ठुलो गल्ती गरेको छ।
आज राम्रो
त्यो गल्तीबाट चाहिँ अब रवि लामिछाने भाइ तिमी नात्यौ, अहिले हामी गोर्खाबाट अथवा नुवाकोटबाट हामी हस्ताक्षर गर्न वनस्थली आइएको छ पार्टी कार्यालयमा, त्यहाँ नआत्तिकन बस्यो। अनि हामीले यहाँ त अहिलेको 79को चुनावमा पनि हामीले घन्टीलाई नै दिएको हो भाइलाई, र अब आउने चुनावमा पनि सके अगेरै नभए पनि 84मा चाहिँ बहुमतले चाहिँ जित्नै पर्छ।
जित्नै पर्यो।
यी भ्रष्टाचारी घुसखोरी नेताहरूले चाहिँ निकाल्ने, डाँडै कटाउनै पर्छ।
डाँडो कटाउनु पर्छ।
अब सकेछ यिनीहरूलाई छाला काटेर राणाले तिनीलाई त्यो दशरथ र धर्मवती मान्छेलाई यिनीहरूले जसरी झुन्डाएको थिए त्यसरी नै झुन्डाउनु पर्छ। नआत्तिकन चाहिँ बस्नु। यो जनताले चाहिँ अहिले धेरैले हस्ताक्षर गरेका छन्, आत्तिनु पर्दैन।
यो हस्ताक्षरले चाहिँ के हुने रहेछ बा खास?
अहिले यो बहुमत देखाउला होला, बहुमत देखाउला होला।
बहुमत देखाउनलाई होइन त?
अब रविका माथि यति रहेछन् भन्ने कुरो देखाउनु खोजेको हो यो। तर अब
देखाउनु पर्दैन, जितेर पर्दैन।
यो
के लाग्छ बा तपाईँलाई रविले, सुन्नु न बा, तपाईँलाई के लाग्छ रविले अपराध गरेकै हो त, ठगेकै हो त, कि प्रतिशोध हो बा?
छैन छैन, यो छैन छैन,
अब अपराध गरेर नगरेर त 5वटा जिल्ला घुमाएर चाहिँ कतै पनि त्यसको चाहिँ टुङ्गो लागेको छैन।
टुङ्गो लगाएको छैन।
यो आउने चुनावमा चाहिँ यसले चाहिँ जित्छ, हामी चाहिँ निक्लिनु पर्छ भनेर यो दमन गर्ने बाटो हो। यिनीहरूले यो अदालत पनि आर्मी, पुलिस, अदालत, कर्मचारी सबै चाहिँ उसैले चाहिँ आफ्नो उसमा मुठीमा लिएको छ। त्यसैले अन्याय भएको रवि बाबु यो नातु उनीहरूको लागि त मदन भण्डारीले चाहिँ गर्न खोजेको पनि छैन, यो कुरो पनि सुनेको छु मैले। त्यस्तो त्यो चाहिँ नहोस्।
त्यो चाहिँ हुन
गोर्खा कालिका माई मनोकामना माईले पशुपतिनाथले चाहिँ क्षमा गरून्। म धेरै बेर बोलिन पनि कुरो आउँदैन। यहाँ आएपछि बाबुलाई भेट गरेर बातचित गरौँला।
जस्तो कि अहिले बहुमतको सरकार छ होइन, अहिले रविको पक्षमा बोल्नेलाई समात्दै लगेर जेलमा हाल्ने भइरहेछ होइन, यस्तो तपाईँको पालामा यस्तो थियो?
अहिले बहुमतको सरकार छ। थिएन,
थिएन?
थिएन थिएन,
कहाँ हुने नि यस्तो त।
अहिले चाहिँ किन यस्तो भयो बा?
अनि यो जसरी दमन गर्ने चाहिँ उनीहरूलाई निकाल्दैन भनेर नि त हामी निक्लेर जानुपर्छ। हामीले त अब केपी ओली पनि 14 वर्ष मान्छे मारेर जेलमा बसेर आएको मान्छे रहेछ। अहिले
जेलमा बसेको त मान्छे मारेर होइन र नि त बा, देश जेलमा बसेको मान्छे मारेर होइन भन्छन् नि त मान्छेले,
मान्छे मारेर गएर जेलमा बसेर 14 वर्ष।
हो है?
अब प्रचण्डले 17,000 मान्छे मारेको दुनियाँले भनिरहेको छ। दुनियाँले चाहिँ घरमा गाँस्न भातसित राति राति गएर भात पका, धान कोदो उठाउने, पैसा उठाउने, जागिरसित पैसा उठाउने, पसलेसित पैसा उठाउने, या वा गरेछ त के अरे गणतन्त्र ल्याउने होला। जनता आत्तिएर गएको हुन्, त्यो जनताले चाहेर गएको होइन, गणतन्त्र आएको होइन। राजालाई चाहिँ निर्दोषी राजालाई चाहिँ लगेर हत्या गरेर अन्याय गरेका छन्।
अहिले तपाईँ कति वर्ष पुग्नुभयो बा?
म अहिले 79।
79 वर्ष। जस्तो कि तपाईँ अहिले 79 वर्षमा लागिरहँदाखेरि योभन्दा अगाडि कुन पार्टीमा हुनुहुन्थ्यो तपाईँ? आज भन्न मिल्छ क्यामेराको अगाडि?
झन् अब पहिला चाहिँ अब 7 सालभन्दा हामी त 3 सालमा जन्मिए मान्छे, गणतन्त्र के अरे राणा शासन भोगी बसे परियो हो। त्यहाँबाट आएर 7 सालमा चाहिँ क्रान्ति भयो, त्रिभुवन भारत गएर बहुमत लिएर आएर प्रजातन्त्र ल्याए। अनि त्यहाँबाट आएर 11 सालमा त्रिभुवन बिते। त्यसपछि विभिन्न पार्टीहरू निस्किए 15 सालसम्म। यो 15 सालमा चुनाव भयो। 15 सालमा चुनाव हुँदाखेरि गोर्खा परिषदले जित्यो। त्यहाँबाट 16 सालमा बिपीले गोर्खामा गएर तग मचाए, मान्छे धेरै मरे, बिपी कोइरालाले बम पड्काएर। त्यसपछि अब यो बहुदलले कतिले गर्दैन भनेर अन्त 17 सालमा महेन्द्रले चाहिँ पञ्चायत व्यवस्था खडा गरिदिए। पञ्चायत व्यवस्था खडा थियो, बाटोघाटो यता स्कुल पाठशाला सबै कल कारखाना सबै महेन्द्रको पालामा खोलेका हुन्। बाटो पनि महेन्द्रको पालादेखि अहिले गोर्खाको यो काठमाडौँ आउनेको, पोखरा जानेको, नाराघाट जानेको बाटो चाहिँ हामीले महेन्द्रको पालामा सुरु भएको हो।
जस्तो कि राजाको पालामा बोल्न नै पाइन्थेन, पाइन्थेन भन्छ नि त बा, के हो यो?
पाइन्थ्यो
तपाईँले त भोगेर आउनुभयो नि त, आज भनिदिनुहोस् बोल्न पाइन्थ्यो पाइन्थेन?
भट्याइ कुरो। त्यो त मान्छे मारेर अरूले त लहर जेलमा हाल्थ्यो त नि। अहिले त उनीहरू मान्छे मारेर अहिले प्रधानमन्त्री हुनु पाउँदैन। कसै अन्याय आफै कानुन बनाउँछ, आफै मान्दैन अहिले। अनि यो छाड जेलमा त्यो
अरू कुरा के यो रवि लामिछानेलाई जित्नै पऱ्यो, त्यहाँबाट उम्किएर आउनै पऱ्यो।
जसरी जितेर आउनु पऱ्यो।
अब तपाईँ पनि भएर निस्केर भएकै मान्छे हो यो, उसले खेद्दाखेरि किन आफूले भएदैन भने
गृहमन्त्री अब दुई फेर चाहिँ गृहमन्त्री बनाएको मान्छेलाई अहिले निकालेर अब रमेश लेखकलाई पनि राजीनामा गर्नु भनेर संसदमा उठिरहेको छन्, राजीनामा गर्दैन। अनि हामी निक्लेर गएपछि यिनीहरूले यो राजा गर्छन् भनेर यिनीहरूलाई आउने बाटो चाहिँ रोक्नलाई बन्धन गरे यिनीहरूले, अरू केही पनि होइन।
84मा के होला त बा? राष्ट्र स्वतन्त्र पार्टी बहुमत आउला त?
84मा अब बहुमत ल्याउनु पर्छ,
मात्रै आउनु पऱ्यो।
जनतालाई जसरी सम्झाउनु पर्यो। अझ रक्सी मासु रक्सीमा भुल जानु भएन।
मासु रक्सी बिक्छन् मान्छेहरू होइन?
पैसा उनीहरूसित पैसा छ, पैसा खुवाउँछ, जनताले अझ बुझिसकेको छैन।
अब जनतालाई बुझाउनलाई के गर्न पर्ला त बा?
बुझाउन त अब पैसा बाँडेर त चुनाव त उसले पैसा बाँडेर चुनाव गर्यो भने त्यो मान्छेले त्यो पैसा उठाउनु पर्यो। अनि उठाउनु पर्दाखेरि त विकास हुन्छ त भएन। त्यसरी पैसा दिन नि हुँदैन, जसरी सम्झाउने हो त्यो जस्तो हो। अब तिमीहरू फेरि अहिले पनि मासु रक्सीमा भुल्छौ भने फेरि फेरि यही भोग्नुपर्छ।
तपाईँले त खानु भएन मासु रक्सी?
मैले खाइनँ, म त खाने मान्छे होइन।
खानु भएन, खान पाउनु भएन,
अहिले पैसा पनि भेटा छैन, मासु रक्सी नि खा छैन, म रक्सी खाँदै खान्न,
खाना नि नपरोस्।
खानै नपऱ्यो। जसरी जनताले चाहिँ नेताले चाहिँ माथि गएर चाहिँ भ्रष्टाचार नगरिकन विकास गर्नु पऱ्यो। उयो यहाँदेखि अर्को गोब्रे नेताले चाहिँ गर्ने हो भने त जो जो अहिले कानै चिरेको हो, तर गर्नुपर्छ। गरेर काम देखाउँदा मान्छे नाम चलाउनु पर्छ। गर्ने खोज्दा त्यो मलाई गाउँघरमा पनि मलाई मन पर्दैन, गाउँ समाजले गरेको काम मलाई मन पर्दैन। म एक्लै छु गाउँमा पनि, म विरोधी नै छु। त्यही घुसखोरी घुस खाने यताउति अड्डामा पनि काम गरेर यति दिनु पाएँ यो यति लियो भने म यो काम गरिदिन्छु भनेर घुस खान्थेँ।
घुस खान्छ।
खाने लिने
तपाईँलाई त्यस्तो मन पर्दैन होइन? तपाईँलाई त्यस्तो मन पर्दैन?
पर्दैन, त्यो घुसको कुरो मनै पर्दैन।
तपाईँ एक्लै विरोध गर्नुहुन्छ होइन? गाउँमा पनि सबै एक्लै विरोध गर्नुहुन्छ।
अब त्यो विरोधै गर्छ, त्यो फट्याङ गरेर म विरोधै गर्ने हो, तर उनीहरूको बहुमत छ, म एक्लैले बोलेर के गर्नु।
भनेपछि यो नयाँ पार्टी तपाईँलाई सबभन्दा मन पर्यो अहिले होइन?
यो अहिले प्रजातन्त्र स्वतन्त्र अब राजतन्त्र लिएर आउने भन्ने कुरा गरे छन्। पहिला राजतन्त्र अब वीरेन्द्रको सन्तानले निवास पारिदिए, अब विदेशी त मिले हो कि यहीँ नेताले मात्रै हो त हामी जान्दैनौँ। अब हामीले सुनेको कुरो त अब ज्ञानेन्द्रको शक्ति लगाएर वीरेन्द्रको शक्ति चाहिँ लहटेर वीरेन्द्र शक्ति बढायो भन्छन्। अब अहिले यो भाइ महारानी भने भन्न त
के लाग्छ तपाईँलाई, राजतन्त्र फर्केला बा? हजुरलाई के लाग्छ, राजतन्त्र फर्केला?
राजतन्त्र फर्काउनु पर्यो अरे।
फर्किन्छ।
यस्तो भए त देशै गइगयो भने कि देशै जान्छ, कि भारत हो कि चाइना हो।
सम्भव छ?
नेपाल त देश त कुनै देशमा पनि छैन, सबैतिर भएको त्यो नगरेर हो। भएको कल कारखाना पनि यिनीहरूले बेचेर खाएको छन्, त्यो बन्द छ। अब यही के अरे जुत्ता कारखाना भयो, हेटौँडाको कपडा कारखाना, जुट मिल कारखाना, गोर्खालीको रबर कारखाना, यी कारखाना सबै अहिले बन्द छन्। अब त्यो रबर कारखानामा 800जना कामदार थिए, त्यसले त रोजगार त पाएको थियो नि त। अहिले कति वर्ष 10 वर्ष भइसक्यो त्यो रबर कारखाना बन्द छ। त्यहाँ जाहिर खान पनि हाम्रो गाउँको पनि एउटा थियो त्यो रबर कारखाना, दुईजना थिए, तिनीहरूले त्यो त्यहाँको तलब नपाएर 3-4 वर्षपछि तलब पाए, नत्र रोकिएर बसिरहेको थियो। यस्तो त भएको कारखाना पनि चुरोट कारखाना, जुट कारखाना, अनि जुत्ता कारखाना, यो यहाँको बालुवाटार के बाँसबारी छोले जुत्ता कारखाना, यी सबै धेरै कारखाना अब उता के अरे ऊ भन्छ नि भुटानी शरणार्थीको कुरा गर्छन् फेरि। अब भुटानी आफ्नै नेपालका गएर भुटानमा बस्यो, भुटानले के अरे जाने कोइला चाहिँ बोरामा हालेर कोसीमा फालिदिएर त कोइला चाहिँ आफ्नै नेपालमा बस्न पाएर अमेरिका गएको छन्। अब त्यस्तो छ हाम्रो नेपालको मान्छे यस्तो छ।
त्यो त हुँदैन होइन, रवि आएपछि सबै कुरा राम्रो बन्छ, मेरो चाहिँ
सबै
जस्तो
हाम्रै विचार हो।
यो सबैलाई
कि सुन्नु भयो, आज तपाईँ रविको बारेमा हस्ताक्षर गर्न आउनु होइन, रविलाई त रविको विरोधीले त जसरी पनि ठग्यो भने प्रमाणित गर्न खोज्छ नि त बा, के हो यो खास?
ठगी कुरो हामीले देखाएको छैन।
तपाईँलाई चाहिँ के लाग्छ क्या?
अब 5वटा जिल्लामा घुमाउँदाखेरि त्यसको गल्ती नदेखिएपछि त पत्याउनु त कुरै आएन नि। अब शत्रुले त जे नि भन्छ नि, बिगारी मान्छेले अहिलेको विपक्षीले त पक्षले त यस्तो गरेर त भनिहाल्छ। त्यही भएर ल जाएको ए यहीँमा यहाँ थिएन, काठमाडौँ थिएन अड्डा, कहिले पोखरा लाने, कहिले पर्सा लैजाने, कहिले रूपन्देही लैजाने, कहिले भरतपुर लैजाने, यो ठाउँ ठाउँमा लगेर यातना दिने गरेर त यही नेताहरूको त अन्याय छ नि भरि। यसलाई हामी चाहिँ यिनीहरूले कुनतिर आउँछन् भनेर यिनीहरूले अनि गरेर जाल साँची गरेर लगेर चाहिँ दुर्गा प्रसाईलाई लगेर थुनेको छ। दुर्गा प्रसाईले त अब क्याम्बोडियामा चाहिँ केपी ओलीले पैसा राखेको भनेर बोल्दैन, दुर्गा प्रसाईलाई थुने दुई फेरसम्म थुन्यो, अहिलेसम्म निकालेको छैन। भनेपछि त कति यिनीहरूले व्यवहार राम्रो गरिदिए त हुन्थ्यो त।
भनेपछि रविले ठगेको छैन, रवि राम्रो मान्छे हो होइन, यो प्रतिशोध हो भन्ने लाग्छ तपाईँलाई होइन?
रविले राम्रो मान्छे हो, हामीले थाहा छैन यो खाएको नखाएको, सबैले होइन भनेरमा हामीले बुझ्दाखेरि होइन भन्नेमा छन्। कतै पनि 5वटा जिल्ला घुमाउँदाखेरि नि केही देखिएन।
केही देखिएन, केही भेटिएन होइन?
तर यो फट्याइ अहिलेको सरकारले न्यायाधीश पनि उसैको, आर्मी पनि उसैको, पुलिस पनि उसैको, कर्मचारी पनि उसैको भएर अब खाना दिएर मोटा अनि त्यहाँदेखि तिनीहरूले त त्यही नुन खाने बाटोको त गर्नै पऱ्यो। त्यही भएर यो हामीलाई यिनीहरूको आएपछि हामीलाई राख्दैन सिद्ध्याउँछन् भनेर
जस्तो कि राणा शासनमा पनि होइन,
राणा शासनभन्दा बढ्ता।
राजतन्त्रमा पनि बोल्न पाइन्थ्यो भन्नुभयो होइन, अहिले गणतन्त्रमा खासै खुलेर बोल्न नपाउने कारण के हो बा? के लाग्छ तपाईँलाई? अहिले त बोल्यो भने त मान्छे लड जेलमा हालिदियो नि त झ्याम झ्याम।
अनि उनीहरूको विरोध गरेर लड्छ नि त, कारण त त्यो हो नि त। उनीहरूको विरोधमा निस्किने चाहिँ लड जेलमा हाल्ने।
खास लोकतन्त्रमा बोल्न पाउने होइन र बा?
भोलि ऊ निस्क्यो, भोलि रवि निस्केर आएपछि चाहिँ
लोकतन्त्रमा बोल्न पाउने होइन त?
स्वतन्त्र लोकतन्त्र स्वतन्त्र भने त बोल्न पाउने हो नि त नि। अहिले त यो गणतन्त्र आएछ, के के नै गर्दा चाइनामा गणतन्त्र छ, त्यो चाइना र यहाँको मिल्छ? लुटतन्त्र, गणतन्त्र होइन लुटतन्त्र। जनतालाई हत्याएर मारेर 19 दिन जनआन्दोलन भएन, सबै लागेको थियो नि त, मास्टरसित लगाएर आन्दोलन गरेका हुन्।
त्यो बेला हतियार मान्छे राति राति हिँड्न नपाउने, अब के अरे बम पड्काउने, अब चुक्ली लगाइदिने, चुक्ली लगाएर मान्छे धेरै मरे। यस्तो यस्तो काण्ड गरे।
यो हामी अन्त्य अन्त्यमा छौँ बा।
त्यो गणतन्त्रले गतिले गरिदियो।
तपाईँले रवि लामिछानेलाई के छ सल्लाह सुझाव, तपाईँको आशीर्वाद के छ भनिदिनु आज क्यामेराको माध्यमबाट।
आशीर्वाद अब यो आउने सके अहिरे सके अहिरे ढलाउने, नसके यो 84मा चाहिँ बहुमतले चाहिँ अत्याधिक बहुमतले यी खोक्रे नेता, ढोक्रे नेता, भ्रष्टाचार नेताहरूले उनीहरू
उधमण्ड लाउने
लाउने। त्यही हो।
त्यही भन्न चाहनुहुन्छ होइन
जहिले राणाकालमा चाहिँ शुक्रचार्य शास्त्री, धजुर माथि दशरथ चन्द्र, गङ्गालाल 22 वर्षको उमेरको मान्छेलाई लडेर झुन्ड्याएर मार्यो। अन्त पढे लेखे नि हामीलाई सिद्धाउँदैन भनेर त राणाले तोडेको थियो नि त। पढ्न लेख्न त स्कुल पाठशाला त खोलेको थियो, दिएको थिएन
राणा शासनमा होइन?
त्यो राणा शासनमा। अहिले त्योभन्दा यो वार्ता भयो नि अहिले।
यो कसको शासन रहेछ बा यो?
लोकतन्त्र गणतन्त्र आएर यहाँ त के
अहिले चाहिँ कसको शासन रहेछ यो? अहिले यस्तो गरिरह, अहिले चाहिँ कसको शासन रहेछ यो?
लुटतन्त्र शासन,
पार्टीको शासन होइन?
लुटतन्त्र पार्टी शासन त नि पार्टी। शेर्पा सरकार त अब यस्तो हुँदैन थियो। अब एउटा सरकार पालन ठिकै हजारौँ यो प्रदेश किन चाहिएको थियो, सङ्घ किन चाहिएको थियो, चाहिएको थिएन। 75 जिल्ला, 5 विकास क्षेत्र ए भइहाल्यो थियो। अब विकास चाहिँ छैन, गाउँपालिका नगरपालिकाहरू ऊ जनतालाई शोषण गर्ने। यसलाई एक चाहिँ यो प्रदेश र सङ्घ चाहिँ फाल्नै पर्छ। रवि भाइ यो कुरो भन्दैछु, यो अब आउने 84मा चाहिँ अत्याधिक बहुमतले सफल गराएर अनि त्यहाँदेखि यो प्रदेश सङ्घ सबै यो गाउँपालिका नगरपालिकाले मान्छे धेरै रोइसकेका छन्, विकास चाहिँ छैन।
चौरासीसम्म रवि निस्किने कि ननिस्किने भन्ने कुरा रह्यो कि बा? आमा सुन्नु भएको छ मेरो आवाज? चौरासीसम्म रवि निस्किने कि ननिस्किने भन्ने कुरा रह्यो कि यहाँ त?
त्यो त अब उनीहरूको हातमा छ झाडु बन्ने हो। अब न्यायाधीश नि के अरे बोल्दैन, आर्मी पुलिस नि बोल्दैन। अब यिनीहरूले नबोलेसम्म आन्दोलन गयो नि आर्मी पुलिस लाग्छन्, बाटो छेक्छन्। अनि 84मा आउने नआउने त के ठेगाना भयो त? अब 5वटा जिल्लामा त निर्दोषी मान्छेलाई लगेर घुमा खाए यिनीहरूले। अब 84 यसले पल्टाउँछ भनेर सोचेको छैन उनीहरूले, त्यही कारणले यिनीहरूले घुमाएको हुन्। हामी त गल्ती त केही पनि देखेको छैन। अब कानुनमा पनि एक ठाउँ खाएको थियो भने त त्यहीँ जानु पर्थ्यो नि, यहीँ जानु पर्थ्यो, किन 5वटा जिल्ला घुमाउनु पर्थ्यो गृहमन्त्री भएको मान्छेलाई? त्यो खाता खोलियो, पहिलाको चाहिँ भ्रष्टाचारीको खोल्छ यसले भनेर निकाल्दा कुरो ल्याउँदाखेरि उसलाई ल थुने त हो। दुर्गा प्रसादलाई पनि त्यही हो, रविलाई पनि त्यही।
हस् बा, यो व्यस्त समयको लागि धन्यवाद हजुरलाई। हस्, नमस्ते।
नमस्ते।
नमस्कार।